साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।
अरू होला नि, तर म चाहिँ राष्ट्रको गहना होइन। मैले चलचित्र खेलेर मेरो गोजी भर्दाखेरि राष्ट्रको योगदान चाहिँ कसरी हुन्छ, मैले कुरै बुझाउँदैन।
हजुर।
राजेश हमालको के योगदान ल भन्नुहोस् दिदी।
हो।
उहाँले 300वटा चलचित्र खेल्नुभयो, पैसा कमाउनु भयो, सुपरस्टार हुनुभयो, महानायक हुनुभयो, राष्ट्रप्रति उहाँको योगदान के त?
हजुर।
ए बाबा, कहाँबाट लाग्छ 2 करोड चलचित्र बनाउनलाई?
हजुर।
12-13वटा चलचित्र बनाइसकेको छु मैले।
हजुर।
मेरो निर्मल शर्माको आगामी फिल्ममा कैटरिना कैफ र सलमान खान खेल्दैछन्। नेपाली चलचित्र उद्योग चोर, यो चोर त्यो चोर यो फट्टा, उसले बदनामै गरेर उसले त्यो नेपाली चलचित्र उद्योगलाई खत्तम बनाउँछ कि।
ए उसले बदनाम बदखुइ गर्दै। नमस्कार, म दुर्गा पङ्गेनी। आज हामी केन्द्रबिन्दु टिभीको स्टुडियोबाट समसामयिक विषयहरूमा छलफल गर्न गइरहेका छौँ। आज हाम्रो गेस्ट हुनुहुन्छ चर्चित कलाकार, तितो सत्यका गैँडा भनेर अधिकांश दर्शकहरूले चिन्नुहुन्छ, आदरणीय रङ्गकर्मी निर्मल शर्माजी हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर केन्द्रबिन्दु टेलिभिजनको स्टुडियोमा हजुरलाई।
धन्यवाद।
आमा सरस्वती मुभिज सरहरूले पहिला काम सुरु गर्नुभयो, त्यसबाट छक्का पन्जा, वडा नम्बर 6, 6 एकान 6 लगायतका मुभीहरू आए, सर त्यसमा इन्भल्भ हुनुहुन्थ्यो।
हजुर हजुर
बिस्तारै त्यो सिरिजमा ती मुभीहरू बन्दै आए, त्यसबाट तपाईँहरू अलग्गिने क्रमहरू बढ्दै गयो।
हजुर
धुर्म सुन्तलीहरू त कार्यव्यस्तताको कारणले समाजसेवामा लागेको भएर उहाँहरूले गर्न भ्याउनु भएन भन्नेहरू कुराहरू आए।
हजुर।
पार्टिकुलरली निर्मल शर्मा आएर यो पछिल्ला मुभीहरूबाट अलग्गिनुको रिजन चाहिँ के थियो सर?
आमा सरस्वती मुभी चाहिँ हामी यो जुन चलचित्र बनेको कम्पनी चाहिँ मा चाहिँ हामी कानुनी हिसाबले चाहिँ 3जना, हामी दिपकजी, दिपाजी र म, हामी कानुनी निर्माताको रूपमा चाहिँ हामी 3जना छौँ।
हजुर।
सुरुको चलचित्रमा हामी 3जना मात्रै थियौँ, अरू कोही पनि थिएन।
हजुर।
दोस्रो चलचित्रबाट चाहिँ सेयर होल्डरहरू आउनु सुरु गर्नुभएको हो।
हजुर।
अब दिपकजी दिपाजीसँग झन्डै 18 वर्ष अगाडिदेखिको मेरो सम्बन्ध, तितो सत्य 13 वर्ष गऱ्यौँ, 6 एकान 6, वडा नम्बर 6 र 6 एकान 6, छक्का पन्जा,
हजुर। हजुर।
यो चलचित्रसम्म हामी सहकार्य गऱ्यौँ।
छक्का पन्जाको पहिलो सिरिजमा नि सर हुनुहुन्थ्यो? हजुर।
थिएँ। म एज एन एक्टर त थिएन, तर एज ए प्रड्युसरमा चाहिँ थिएँ म।
प्रड्युसरमा हुनुहुन्थ्यो।
अनि जब छक्का पन्जा 2 पछिबाट चाहिँ मैले अब मेरो आफ्नो पनि पहिचान चाहियो मलाई, मेरो आफ्नो पनि त एउटा छुट्टै पनि त काम गर्नु पऱ्यो।
हो।
उहाँहरूले काम सिकाउनु भयो, त्यो एउटा राम्रो स्कुल थियो र त्यो स्कुलमा म बसेर मैले काम सिक्ने मौकाहरू पाएँ।
हजुर।
र अब चाहिँ हामी काम मैले सँगसँगै काम गरिरहेँ भनेदेखि म त तपाईँको जहिले पनि पहिचानकै पनि हुँदैन होइन।
आफ्नो पहिचान चाहिँ छायामै परिरहेको हुन्छ। हजुर।
त्यसले गर्दाखेरि मैले चाहिँ म रमेश सुवेदीजीसँग मिलेर मैले ऐश्वर्या भन्ने चलचित्र निर्माण गरेँ, जुन चलचित्र नेपालमा पनि रुचाइयो र संसारभरि पनि रुचाइयो र उहाँहरूसँगको सम्बन्ध यथावतै छ र हामी कारोबार मात्र अलग गरेको छैन।
हजुर। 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 ए बिजनेस मात्रै सँगै भइरहेको छैन अहिले? हजुरले आफ्नै ट्र्याकमा सिनेमाहरू बनाउन थाल्नुभयो, दिपकजीहरूले चाहिँ आफ्नै किसिमले बनाउन थाल्नुभयो।
हजुर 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 हजुर
अरू कुनै रिजन जस्तै मिडियामा आए जस्तो त्यस्तो राम्रो सम्बन्ध नै बिग्रिएको, खलल परेको भन्ने कुराहरू पनि कहिले कहिले आउँछन्। सम्बन्ध राम्रो छैन निर्मल शर्मा र दिपक राज गिरीको बिचमा चाहिँ ठाकठुक पऱ्यो रे भन्ने मिडियामा आइरहेको हुन्छ। अब प्रिन्ट भर्सनमै एकदम ठ्याक्कै राम्रै लेखेरै नपठाए पनि भित्रभित्र कुरा काट्नेहरूले हजुरहरूको सम्बन्धको विषयमा चाहिँ कुरा गरिरहेको हुन्छन्, हामीले सुनिरहेको हुन्छौँ।
हजुर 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 हजुर।
त्यो सम्बन्ध त्यसरी बिग्रेको चाहिँ होइन त्यसो भए?
होइन, सम्बन्ध बिग्रिया होइन। एउटा यस्तो हुन्छ कि अब तपाईँ र म जतिसुकै नजिकको भए पनि तपाईँको सबै विचारमा म सहमत हुनुपर्छ भन्ने छैन होइन।
हजुर।
मेरो सबै विचारमा तपाईँ सहमत हुनुपर्छ भन्ने पनि छैन होइन।
हजुर।
त्यहाँ चाहिँ सर्टेन कुरामा मेरो कुरामा उहाँहरू सहमत हुनु भएन र उहाँहरूको सर्टेन कुराहरूमा म सहमत हुन सकिनँ, कन्भिन्स भइनँ।
हजुर।
अब त्यसमा चाहिँ त्यो त र ममा झै झगडावाला लफडावाला सम्बन्ध होइन कि अब यो सम्बन्धलाई, यो कारोबारलाई हामीले यहाँनिर तपाईँको चाहिँ स्टप गऱ्यो भनेदेखि चाहिँ सम्बन्ध पनि सधैँभरि रहिरह्यो, काम पनि अलग गर्न पाइयो।
हजुर। हजुर। जुन उडान दिनुभएको थियो त्यसलाई एकदम सफल अवतरण गराएर छोड्नुभयो।
त्यसले गर्दाखेरि अब त्यसपछिबाट उहाँले यो छक्का पन्जा 2 बनाउने निर्णय गर्नुभयो।
हजुर।
निर्णय गरेपछि उहाँले चाहिँ त्यो सिनेमाबाट चाहिँ म नरहेको जानकारी गराउनु भयो। त्यसपछिबाट चाहिँ अनि मैले पनि सहर्ष स्वीकार गरेँ र आज चाहिँ म कुनै गुटमा नभएको, कुनै समूहमा नभएको इन्डिपेन्डेन्ट चाहिँ फ्रिलान्सर कलाकार छु र म धेरै खुसी छु।
भनेपछि अहिले स्वतन्त्र रूपमा जे गर्नुहुन्छ एकदम।
फ्री, एकदम फ्रिलान्सर छु म। चाहिँ मेरो आफ्नो विचारले बोल्न पाउँछु, विचारले हिँड्न पाउँछु होइन, मेरो विचारले काम गर्नु पाउँछु।
हजुर हजुर हजुर।
त्यो म कसैको चाहिँ एउटा चाहिँ त्यो घेराबन्दीमा छैन।
सम्बन्धले जुन उडान लिएको थियो त्यसले सही सफल अवतरण गर्यो र बराबर भयो भन्ने।
एक्ज्याक्टली, हजुर हजुर।
हजुर हस्। सर, कलाकारले जुनसुकै पनि अब सिनेमाको कलाकार होस् अथवा अरू कुनसुकै कलाकर्मीले चाहिँ नि हामी त राष्ट्रका गहना हौँ, हामी समाजको चाहिँ नि उच्च ओहदामा भएका प्रतिष्ठित व्यक्ति हौँ भनेर आफ्नो ओहदा दाबी गरेको देख्न पाइन्छ। योगदानकै चर्चा गर्दा हजुरले 22-25 वर्ष नेपाली सिनेमा क्षेत्रमा चाहिँ योगदान गर्नुभयो। हजुरले राष्ट्रको कुन गहना हुँ भनेर आफूलाई दाबी गर्नुहुन्छ?
सबभन्दा पहिले त मैले आफूलाई कहिले पनि राष्ट्रको गहना भन्ने गरेको छैन, हेर्नुहोस् है।
कलाकारहरू गहना नै हुन् भनिन्छ।
होइन, अरू होला नि, तर म चाहिँ राष्ट्रको गहना होइन।
हजुर
अरू सबैले काम गरे जस्तै मैले पनि काम गरिरहेको छु पैसा लिएर।
हजुर
मैले कसैको किडनी ट्रान्सप्लान्टको लागि फ्रीमा काम गरेको छैन।
हजुर
तपाईँले भोलि फिल्म खेल्न बोलाउनु भयो भनेदेखि तपाईँलाई चिनेको आधारमा 20,000 कम गर्छु होला, सित्तैमा चाहिँ म खेल्दिनँ होइन।
हजुर हजुर
मैले चलचित्र खेलेर मेरो गोजी भर्दाखेरि राष्ट्रको योगदान चाहिँ कसरी हुन्छ, मैले कुरै बुझाउँदैन।
हजुर
यहाँ यो योगदान कसको चाहिँ आजभन्दा 30 वर्ष अगाडि भुवन चन्द निरसाज्यू, चाहिँ भुवन केसी, यादव खरेल जस्ता मान्छेहरू यो एकदमै तपाईँको चाहिँ कन्जर्भेटिभ सोसाइटीबाट बाहिर आएर चलचित्र नगरीमा आएर चलचित्र उहाँहरूले खेलेर यो बाटो बनाउनु भयो नि।
हजुर बनाएर
30 वर्ष अगाडिका कलाकारहरूको योगदान छ, म एकदम उहाँहरूलाई स्यालुट गर्छु। त्यसपछि आएका कलाकारहरू राजेश हमालको के योगदान ल भन्नुहोस् दिदी?
हो
उहाँले 300वटा चलचित्र खेल्नुभयो, पैसा कमाउनु भयो, सुपरस्टार हुनुभयो, महानायक हुनुभयो, राष्ट्रप्रति उहाँको योगदान के त? त्यसमा चाहिँ राजेश हमालकै छैन भनेदेखि म जाबको त हुने कुरै भएन।
हुने कुरै भएन,
त्यसले गर्दाखेरि यो योगदान भन्ने कुरा चाहिँ मलाई हावा लाग्छ।
बिजनेस हो यो।
सबैले तपाईँको जागिर खाछन् होइन। अब बैङ्कमा काम गर्ने मान्छे पनि मेरो यत्रो योगदान चाहिँ सरकारी जागिर खाने मेरो योगदान भन्नु भएन। योगदान गर्ने मान्छेहरू चाहिँ त्यो बेलाका चाहिँ गणेशमान सिंह, त्यो बेलाका बीपी कोइराला, पुष्पलाल, यस्ता यस्ता मान्छेहरूले राष्ट्रको लागि लडेर तपाईँको चाहिँ शहीदहरू चाहिँ धर्मभक्त माथेमा गङ्गालालहरू जस्ता यिनीहरूले चाहिँ देशको लागि लडेर, देशको लागि आवाज उठाएर एउटा समृद्ध समाज बनाउने हिसाबले लडेर यिनीहरूले जुन योगदान दियो त्यो चाहिँ योगदान हो होइन।
हो हो योगदान। हजुर हजुर हो
30 वर्ष अगाडि चलचित्र क्षेत्रमा आउने कलाकारहरूको योगदान हो। अहिलेका सम्पूर्ण व्यवसायको 2 लाख, 4 लाख, 5 लाख, 10 लाख भन्ने गोजी भर्ने अनि योगदानको कुरा गर्ने, म चाहिँ गहना हुँदै होइन।
हो।
हेर्नुहोस्,
सर्भाइभको लागि काम गर्ने मान्छेलाई गहना भन्न मिल्दैन।
म त गहना होइन,
हजुर हजुर। अनि हजुरले समाजसेवामा यो पिपुल टु पिपुल भन्ने एउटा
संस्था छ हाम्रो।
संस्था खोलेर तपाईँहरूले चाहिँ नि यो पीडितहरूलाई सहयोग गर्ने अभियान जुन चलाउनु भएको छ त्यसको बारेमा केही भनिदिनुहुन्छ कि?
पिपुल टु पिपुल भने जब भूकम्प गयो, भूकम्प के सरी जब बाढी पहिरो गइसकेपछिबाट चौतर्फी जब चाहिँ बाढी पहिरोबाट को बिचल्लीको फोटोहरू हेरेपछिबाट मैले चाहिँ अब म अलिकति म समाचार चाहिँ के पनि बनाउँदिनँ, धेरैवटा संस्थाहरूमा आबद्ध छु, कुनै कुर्सीमा चाहिँ होइन, म आफ्नै हिसाबले गरिरहेको हुन्छु बालबच्चा अनाथ बच्चाहरूको लागि। अनि मैले चाहिँ यो अभियान चाहिँ सुरु गर्नु पर्यो भनेर र बाढी पहिरोको लागि तराईको बाढी पहिरो, तराई पनि हाम्रो नेपाल हो, त्यहाँ तराईको बाढी पहिरोमा चाहिँ हाम्रो आफ्नो ठाउँबाट जे जति सहयोग गर्न सकिन्छ सहयोग गरौँ भनेर मैले फेसबुकमा मेरो तर्फबाट 10,000 रुपियाँ दाम लेखेपछिबाट प्रभात रिमाल दाइले 10,000 लिएर सञ्जय र प्रभात रिमाल हामी तिनजनाको कुरा भइसकेपछिबाट तुरुन्त मिटिङ बसेर बालुवाटारमा प्रभात रिमाल दाइको अफिसमा बसेपछि त्यहाँ पिपुल टु पिपुल भने दिनभरि बसेर पिपुल टु पिपुल भनेर हामी त्यहाँबाट फेसबुकबाट हामीले अभियान सुरु गऱ्यौँ।
हजुर। भारतीय सिनेमा उद्योगमा पैसा पारिश्रमिकबाट निकै ठुलो रकम कर तिरेको मिडियामा समाचार आइरहेको हुन्छ।
हजुर।
कमेडियन कपिल शर्माले 15 करोड कर तिरेका चर्चाहरू आएका थिए। शाहरुख खान सबैभन्दा ठुलो करदाता भनेर कलाकारहरू ठुला करदाता हुन् भनेर विदेशतिरका कलाकारहरूको बारेमा चर्चा सुनिन्छ। नेपालमा के छ, कलाकारिता गर्नेहरूले कर सरकारलाई ट्याक्स तिरेका छन् त सर?
यस्तो तपाईँले न्युज सुन्नुभयो होला कि फलानु कलाकारको यति यति लाख, फलानुको यति लाख भनेर। मैले अघि बताइहालेँ, निर्माता अनभिज्ञ हुन्छ, उसलाई सिनेमाको आज यति पैसा लाग्यो भोलि यति पैसा लाग्यो हिसाब गर्छ, उसलाई डिटेलमा थाहा हुन्न।
हजुर।
म कलाकार निर्मल शर्मालाई कुनै चलचित्रवालाले मलाई बोलायो, मेरो पारिश्रमिक छ 2 लाख रुपियाँ, मलाई अफर के आउँछ भने यहाँबाट म तेरो 5 लाख रुपियाँ दाममा एग्रिमेन्ट गर्छु, ट्याक्स म तिर्दिन्छु होइन, ट्याक्स त्यसको 15%को दरले 55,000 रुपियाँ ट्याक्स गयो, बाँकी रह्यो 4-25।
हजुर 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 हजुर
म 2 लाख रुपियाँ मेरो पारिश्रमिक छ भने तँलाई म 50,000 थपिदिन्छु, 2.50 गयो, 1.75 रुपियाँ उसले आफ्नो नाफा खाने भयो, बिचौलिया नाफा खाने भयो।
बिचौलियाले। हजुर
त्यो 5 लाखको ट्याक्स तिरेपछि त्यो त कानुनी हिसाबले 5 लाख देखियो, त्यो 5 लाखको हिसाब जान्छ रियल प्रड्युसरलाई भने बुझ्नु होइन।
हजुर हजुर। जसले लगानी गरेको उसले।
अनि उसले के भन्छ भने मेरो चलचित्रमा 2 करोड लाग्यो भन्छ। ए बाबा कहाँबाट लाग्छ 2 करोड चलचित्र बनाउनलाई, 12-13वटा चलचित्र बनाइसकेको छु मैले भने बुझ्नु होइन।
हजुर हजुर हजुर, बुझेँ मैले।
एभ्री डे हायतबाट खाना, एभ्री डे हायतबाट क्याटरिङ गर्ने हो र सोल्टीबाट क्याटरिङ गर्ने हो र होइन नि।
मतलब अहिले जुन चलचित्रको बजेट देखिरहेछ बजारमा 2 लाख, 2.5 लाख, 3 लाख, 3 करोडसम्म पनि देखियो, 100 त्यो बजेट चाहिँ रियल प्रड्युसरलाई देखाउनको लागि।
हजुर हजुर, होइन बजेट लाग्छ, खर्च लाग्छ, खर्च पनि लाग्छ। 1 करोड 1.25 करोड 1.5 करोड रुपियाँ खर्च नलाग्ने होइन।
हजुर हजुर।
कन्टेन्ट त्यस्तै छ, विषयवस्तु त्यसमा सेट डिजाइनिङदेखि लिएर सङहरूमा जुन खर्च गरेका कुराहरूमा खर्च लाग्छ, तर खर्च
जस्तै अहिले एक हप्ता पनि हलमा नलागिकन उत्रेको फिल्मको पनि 1.25 करोड लगानी भन्ने कुराहरू आए, त्यसमा कसरी लाग्छ लगानी?
ओ त्यही त अब, यो कस्तो भने तपाईँको त्यो चलचित्र हेर्दाखेरि हामीले अनुमान गर्दाखेरि यसमा त 50 लाग्यो होला भन्ने अनुमान गरे पनि त्यसमा 70-75 लाग्यो हुन्छ है।
एकजना प्रड्युसरले त अनुमान गर्न सक्छ नि त।
70 हामीलाई चलचित्रवाला मान्छेलाई यो फिल्म चाहिँ 1 करोड 1.25 करोड भन्यो, 50 लाख 60 लाखको हिसाब किताब निकाल्छौँ हामीले, तर त्यसमा 75-80 लाख चाहिँ लागेको हुन्छ, लाग्छ होइन।
10-15 लाख बढी लागे हुनसक्छ।
तर 20-25 लाख चाहिँ यहाँ चाहिँ प्रड्युसरलाई देखाउने हिसाब हुन्छ नि।
त्यो
मलाई 5मा एग्रिमेन्ट गरिदिनुहोस्, मेरो रेट 2 लाख, 75,000 रुपियाँ ट्याक्समा गयो, बाँकी 4.25, 4.25मा म 2 पाउनेलाई 2.50 दिनुहोस्, म पनि दङ्ग, 1.75 उसले खाइदिन्छ, प्रड्युसरको चाहिँ खातामा 5 लाख निर्मल शर्मा आउँछ कि।
हजुर
अनि म 5 लाख, अनि म के गर्छु, मैले 5 लाख लिएँ भनेर म प्रचार गर्छु, न्युज बनाउँछु मैले यो फिल्मबाट, किन मसँग कानुनी आधार छ, ट्याक्स तिरेको कागज छ, अनि मेरो रेट 5 हुन्छ कि।
हजुर हजुर हजुर। मतलब अपवाद बाहेक अधिकांश सिनेमाको लगानी मिडियामा आए जति धेरै हुँदैन।
हुँदै न हेर्नुहोस्, सिनेमामा न लगानी थाहा हुन्छ आम पब्लिकलाई, न आम्दानी थाहा हुन्छ, लसको त कुरै गर्दैन।
हजुर
प्रड्युसर डुबेको कुनै समाचार सुन्नुभएको छ?
छैन।
आज 10 करोड कमाएर 12 करोड कमाएको न्युज आउँछ ठुल्ठुलो हेडलाइन राखेर।
हजुर हजुर।
आज एउटा सिनेमाबाट 100% पैसा कमाएर 1.5 करोड पैसा डुब्यो, एक हप्तामा करिबन 6 देखि 8 करोडको रुपियाँ डुबान्छ नेपाली चलचित्र उद्योगमा।
चलचित्र क्षेत्रमा मात्रै। हजुर हजुर
दुईवटा तिनवटा चलचित्र रिलिज हुन्छ। एउटा चलचित्रको हिसाब किताब उनीहरूले भनेअनुसार 1 करोडदेखि 1.5 करोडसम्म छ भने एक हप्तामा तपाईँको 5 करोडको सिनेमा बन्दाखेरि 5 करोडको सिनेमाबाट तपाईँको चाहिँ अल नेपाल तिनटै सिनेमाको 40-50 लाख पनि आउन्न।
हजुर।
4-5 करोडको लसको हिसाब किताब तपाईँले समाचार पढ्न पाउनुहुन्न, त्यो समाचारै आउँदैन, बनाइँदैन।
समाचारै बनाइँदैन।
यहाँ चाहिँ पैसा कमाएको कुरा हुन्छ, अनि कमाएको पैसा कमाएको कुरामा पनि तपाईँको के भनेदेखि त्यो पनि तपाईँको चाहिँ प्रपर न्युज हुँदैन कि।
हजुर हजुर। यो फगत आत्मसन्तुष्टिको लागि चलचित्रकर्मीहरूले यसो गर्छन् अथवा चलचित्रकर्मीहरूले अर्को लगानीकर्तालाई फसाउनको लागि नाफाका कुराहरू गर्छन् कि के छ यो?
हेर्नुहोस्, यो के हुन्छ भने मोस्टली विदेशी र नेपालमा भएका व्यापारीहरू अथाह पैसा छ, कसरी पैसा कमायो थाहा छैन, पैसा अथाह पैसा कमाएपछि म धनी हो भन्ने कुरो त उसँग भएको पैसा मात्रले त उसलाई धनी नबन्ने भए, गाडी र घडी चाहिँ धनी नबन्ने भए, उसलाई अलिकति एक्सपोजर पनि चाहियो भने बुझ्नु होइन।
हजुर हजुर हजुर। हजुर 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 हजुर।
एक्सपोजरको लागि उसले के गर्छ भने पैसा हालिदिन्छ फिल्ममा। पैसा हालिदिन साथ यहाँ तपाईँको अहिले तपाईँको कालो क्यामेरा भिरेका युट्युब चाहिँ छ्यापछ्याप्दै छन्, उसले आएर तपाईँको चट्ट कोट टाइएर आएर इन्टरभ्यू लिइदिन्छ।
हजुर
म नेपाली चलचित्र उद्योगमा आएर यो समाज परिवर्तन गर्न चाहन्छु, चलचित्र उद्योगमा यस्तो खालको गर्न उसले भाषण दिन्छ, अनि त्यो न्युज टक्क उसलाई ट्याग गरिदिन्छन्, अनि उसले त्यो न्युज सेयर गर्छ, त्यसमा दङ्ग पर्छ कि, किन उसले पैसा कमाएपछि इन्टरभ्यू त पाएको हुन्न नि त।
हजुर हजुर। हो हो।
धनी पैसा भएको मान्छेले इन्टरभ्यू त मौका पाएको हुन्न, चलचित्रमा तपाईँ 10 लाख हालिदिनु इन्टरभ्यू पाइहाल्नुहुन्छ कि।
पहिला पहिला नयाँ युवतीहरूको सङ्गत गर्नलाई पनि चलचित्र क्षेत्रमा लगानी गर्छन् प्रड्युसरहरूले भन्ने एउटा हल्ला थियो।
हो।
अहिले चाहिँ मिडियामा अनुहार देखाउनलाई पनि मान्छेहरूले
अन्त फेरि अर्को कुरो के छ भने अब अनसिन निर्माता हुन्छन् होइन।
अँ
अब आज तपाईँ बस्नुहुन्छ विदेशमा, तपाईँ चाहिँ दुर्गाजी भन्ने हुनुहुन्छ एउटा चाहिँ विदेशमा बस्ने मान्छे, निर्मल शर्मासँग तपाईँको पार्टनरसिपमा फिल्म बनाउनु भयो, 80 लाख रुपियाँ तपाईँले फिल्मको बजेट मैले 1 करोड बनाएँ, तपाईँको चाहिँ 50 मेरो 50 भनेर तपाईँसँग मैले पहिले 50 लिएँ होइन।
अँ हजुर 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 हजुर।
अनि म के गर्छु भनेदेखि म तपाईँको पैसाले तपाईँको 50ले म फिल्म सिद्ध्याउँछु, म त्यसै निर्माता भइहालेँ, बुझ्दा बुझ्दैन।
म त्यही 50मा काम चल्दैन। अँ हजुर।
त्यसपछि अब यहाँ मिडियामा के हुन्छ भने सिनेमा कसको हुन्छ भन्दाखेरि निर्मल शर्माको फिल्म भन्ने हुन्छ, बुझ्नु भएन।
अँ अँ ऊ त पर्दा पछाडि।
अनि तपाईँको न नाम आउँछ न दाम आउँछ।
हजुर हजुर
अनि धेरैजना प्रड्युसरहरू, पीडित प्रड्युसर भेटेको छु, उनीहरूको आँखाबाट आँसु निक्लिएको छ, श्रीमतीको आँखाबाट आँसु देखाएको छु।
हजुर।
मैले भनेको सिनेमा बनाऊ, व्यापार गर, सबै गर, चलचित्र बनाउनुभन्दा अगाडि चलचित्रको मेकिङ, डिस्ट्रिब्युसन, एक्जिबिसन र सिनेमाको टोटल सिनेमाबाट 26 टोटल आएको समाचारको रकम छन् आउँछ नि, त्यसको 26-27% मात्र निर्माताको हातमा आउँछ।
हो।
यहाँ चाहिँ के छ भने तपाईँको 10 करोड रुपियाँ कमायो भने, 10 करोड कमायो भनेको सेल, ग्रस सेल्स गरे हो कि
त्यो ग्रस सेल्सको ओन्ली 27% मात्रै।
बिलो 30% निर्माताको हातमा पर्छ।
ए,
50% तपाईँको हलले लान्छ, 13% भ्याट जान्छ, केडिएम कटाउँछ, पब्लिसिटी कटाउँदाखेरि डिस्ट्रिब्युटरले आफ्नो कमिसन कटाउँदाखेरि बिलो 30% हात पर्छ प्रोड्युसरको हातमा।
10 करोडको न्युज आएको सिनेमाको प्रड्युसरको हातमा पर्ने भनेको 3 करोड, 2-2.5 करोड पर्ने मुस्किलले।
मुस्किलले 2-2.5 करोड रुपियाँ मुस्किलले। अथवा त्यो 10 करोडको जुन समाचार आउँछ नि, त्यो समाचार पनि त्यो 10 करोड हो कि होइन भन्ने कुरो मापन गर्ने यन्त्र छैन कि। तपाईँले भनिदिनु भयो, तपाईँले भनिदिनु भयो ए 10 करोड रहेछ भन्ने मात्रै हो।
अहिलेसम्म बक्स अफिस त्यति सबल छैन। हजुर, त्यो चाहिँ आफू खुसी।
मैले चाहेको चाहिँ करोड लेखाउन सक्छु कि म।
ए हजुर हजुर, अफलाइन छ,
अनि अफलाइनहरू धेरै छ नि त होइन। रियल अनलाइनले चाहिँ लेख्दैन, रियल जो अनलाइन छ उसले चाहिँ अनलाइज गर्छ, अफलाइन धेरै छ, अफलाइनले चाहिँ आफू खुसी लेखिदिन्छ।
अफलाइन अफलाइन गर्नु समाचार रेडी भइसकेपछि 2 करोड बढाएर यसले भाइ भने नि हुन्छ,
अहिले चाहिँ मैले मेरो निर्मल शर्माको आगामी फिल्ममा कैटरिना कैफ र सलमान खान खेल्दैछन् भनेर मैले न्युज बनाएँ भने दुई चारवटा अफलाइनमा अहिले बस्दा बस्दै न्युज निकाल्न सकिन्छ कि।
छापिन्छ त्यो, आउँछ। हो,
त्यहाँ चाहिँ यो अफलाइनको न्युजको केही भर छैन।
हजुर
आम पब्लिक र यो नयाँ आउने चाहिँ मुर्गा प्रड्युसरहरू पनि यही भ्रममै हुन्, यही भ्रममा हुन्।
हजुर
उनीहरूलाई चाहिँ पैसा लगानी गर्नुहोस्, एटलिस्ट चलचित्रको बारेमा चाहिँ, चलचित्र मेकिङको बारेमा चाहिँ र एक्जिबिसन र डिस्ट्रिब्युसनको बारेमा चाहिँ बुझेर मात्रै चलचित्रमा पैसा हाल्नु भन्ने मेरो आग्रह हो।
हजुर।
फिल्म नबनाउनु भन्ने हुँदै होइन।
ए, फिल्म बनाऊ तर नडुब्ने गरी बनाऊ भन्नुभयो।
त्यही त। अब उसले फिल्म डुब्छ, अनि के गर्छ उसले फिल्म डुबेपछि अनि उसको समूहमा कहिले काहीँ पुगेको हुन्छु म, नेपाली चलचित्र उद्योग चोर, यो चोर त्यो चोर यो फट्टा, उसले बदनामै गरेर उसले त्यो नेपाली चलचित्र उद्योगलाई खत्तम बनाउँछ कि।
ए अँ, उसले बदनाम बदखुइ गर्दै मतलब उसलाई जसले डुबायो त्यो पो फटा हो, तर उसले समग्र इन्डस्ट्री फटा हो।
त्यही त। अब उसले चलचित्र उद्योगलाई गाली गर्छ कि। ए हामी सबै चोर होइनौँ नि त, हामीले त कसैको आशमा एक रुपियाँ पैसा कसलाई तिर्नु छैन होइन।
हो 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 हो
त्यहाँ चाहिँ चलचित्र उद्योग खराब होइन कि, उद्योगमा केही खराब मान्छेहरूले भ्रम चाहिँ सिर्जना गरेर ल्याएर फसाएका मान्छेहरूले उनीहरूलाई चलचित्रलाई हेर्ने दृष्टिकोणमा चाहिँ दृष्टिकोणले गर्दाखेरि हामी चलचित्र उद्योगमा चाहिँ जहिले पनि कन्ट्रोभर्सी भइरह, विवाद भइरहनु कारण चाहिँ के भने सम्झाइ बुझाइ गरेर आएर पनि व्यापार हो, नाफा नै हुनसक्छ, नोक्सान नै हुनसक्छ, तर के पनि नबुझिकन मान्छे ल्याएर खाल्डोमा हाल्यो त्यो त पाप हो, अपराध हो, क्राइम हो त्यो त।
सिर्जना गरेर। हजुर हजुर, क्राइम हो। उसको रिकभरीको अप्सन चाहिँ दिनु पर्थ्यो, ग्यारेन्टी चाहिँ दिनु पर्थ्यो।
हजुर।
हरेक बिजनेसमा लगानी गरेपछि स्टडी गरेर त्यो बिजनेस मैले इन्भेस्ट गरेको पैसा फिर्ता आउँछ भन्ने ढुक्क बनाएर मात्रै लगानी गर्न लगाउनु पर्थ्यो।
अस्ति एउटा डिस्ट्रिब्युटरकोले मलाई भन्दै हुन्थ्यो, अनि उहाँले चाहिँ हाम्रो चलचित्रको कति भयो त व्यापार भनेपछि उहाँले चाहिँ टोटल 38 लाख ग्रस सेल्स भयो अल नेपाल भनेपछि, ए हस् हामी कहिले भेट्ने, 2 दिनपछि भेट्ने कुरा भयो। गएपछि 38 लाखै पैसा मागेछ कि, 38 लाखै मागेछ।
ए
अनि तपाईँले मलाई अस्ति 38 लाख भने होइन भनेको, 38 लाखमा त ट्याक्स काटिन्छ, हलले आधी लान्छ, डिस्ट्रिब्युटर काटेपछि हाम्रो भएको, हामी मलाई अरू कुरा थाहा छैन, तपाईँले 38 लाख भन्नुभएको छ, मलाई 38 लाखै दियो भने झगडा गरेछ कि।
ए है,
यो साँच्चै भएको घटना हो। भने त उसलाई त्यो चलचित्र निर्मातालाई 38 लाखको ग्रसबाट भ्याटमा पैसा जान्छ 13%, हलवालाले 50% लान्छ,
बिलो त 30% भनेपछि उसले पाउने भनेको 12 लाखै हो अलमोस्ट, 10-12 लाख रुपियाँ हो।
त्यही 10-12 लाख रुपियाँ, 10-12 लाख रुपियाँ।
त्यो त रिकभरी भएन। धेरै गम्भीर कुरा रहेछ। त्यही भएर सरले फेसबुकमा चाहिँ नयाँ लगानी गर्न आउनेहरूलाई।
कसैलाई पनि 1000 रुपियाँ पैसा कमाउनुको लागि असाध्यै पापड बेल्नुपर्छ हेर्नुहोस् होइन, दुःखै नगरिकन 1000 रुपियाँ आउँदैन।
हजुर हो हो,
यहाँ त करोड करोड हरेक हप्ता 4 करोड 5 करोड डुबिरहेछ कि।
हजुर हजुर, धेरै दुःख।
अनि यो डुबेको कुरामा चाहिँ हाम्रो सङ्घ संस्थाहरू सिरियसै छैनन्।
हजुर।
वर्कसप गराऊ भन्छु म, तपाईँको चाहिँ कार्यशाला गोष्ठी गर, हरेक निर्मातालाई चलचित्र बनाउनु अघि तपाईँको चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन गरेर एक्सपर्टलाई हायर गरेर हायतको प्याकेट लन्च खुवाएर बरु 50,000 तपाईँ फिल्म बनाउन आउनुभयो, तपाईँको सबै काम चाहिँ बाहेक अब 50,000 तपाईँलाई चाहिँ एउटा क्लास लिनुपर्ने नियम बनायो, त्यो क्लास पास नगरिकन तपाईँ फिल्म बनाउन पाउनुहुन्न भन्ने नियम बनायो भने तपाईँ क्लासमा डाइरेक्टर र नयाँ प्रोड्युसरको टिम बसेर पावर पोइन्टमा यो चलचित्रले यति कमाएर रहेछ, देशभरि यतिवटा हल चल्दो रहेछ, यतिवटा हलमा चल्दाखेरि भ्याट यति जान्छ, ग्रस आएको ग्रसबाट ट्याक्स यति जान्छ, केडिएम यति जान्छ र तपाईँको हातमा वास्तविक यति सेल्स हुँदाखेरि यति पर्छ भन्ने कुरो जानकारी पायो भने उसले त्यो बेलासम्म 5-7 लाख 8-10 लाख खर्च गरे, अब म अगाडि बढौँ कि नबढौँ भन्ने उसले त्यो डिसाइड गर्नु पाउँथ्यो नि त।
हो हो हो,
त्यो पावर पोइन्ट प्रेजेन्टेसन गराउनलाई एउटा वर्कसप गराउनको लागि मैले बेला बेला भनेको छु। अहिले चाहिँ हाम्रो निकिता पौडेलजी सहमत हुनुभएको छ।
ए
चाँडै नै चाहिँ विकास बोर्डले चाहिँ यो एउटा वर्कसप लगानीकर्ताको लागि एउटा वर्कसप गर्दैछ।
लगानीकर्ताको लागि
त्यहाँ चाहिँ
भनेपछि एकदम यो त लगानीकर्तालाई सही कुरा जानकारी दिँदाखेरि एउटा निरुत्साहन जस्तो पनि हुने भयो, जसले लुकाएर फसाएर लिएर आएर लगानी गराउँथ्यो उनीहरू त।
चोरी त क्राइम, चोरी त अपराध होइन र भने नि। तपाईँलाई म मिठो मिठो कुरा देखाएर ल्याएर
अपराध त अपराध हो, तर गरी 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 खाएका छन् नि त तिनीहरूले सर। तिनीहरूले जान केटाकेटी पालेका छन्, तिनीहरूको बिचल्ली हुने भयो नि त।
जान केटाकेटी पाल्न भनेर नि अरूको हत्या गर्नुहुन्छ र?
मान्छे ठग्न त नपाइने, तर सहमतिमा मैले तिमीलाई नाफा कमाइदिन्छु भनेर गफ लाएर कसैले 1 करोड हाल्न लगाउँछ भने
एकजना मलाई, एकजना यहाँ म भन्छु, एकजना एनआरएन, कोही एनआरएनले मैले यो चलचित्रबाट यति कमाएको छु भनेर मलाई भन्दै हुन्थ्यो कि, भन्दै हुन्थ्यो।
है भन्दैनन्, लुकाउँछन् कुरा।
म त मैले सिनेमाबाट पैसा डुबाएँ भन्ने भन्न पनि लजाउँछन् कि।
डुबाए त भन्ने नै भएन नि, किन भन्दा अब अरू सेक्टरमा पनि
अधिकांश एनआरएनज्यूहरूले त आफ्नो गीत र आफ्नो टेलर फेसबुकमा सेयर गरेको छ नि, उनीहरूको लगानीको, उनीहरूको आम्दानी भनेको त्यही सेयर गरे लिङ्क मात्र हो,
त्यो हेर्दा नि इरिटेट भयो होला नि अहिले त।
त्यसमा रमाइरहेको छन्।
धेरै रमाइलो कुराकानी गरियो सर। अब अन्तिममा केन्द्रबिन्दुका दर्शकहरू लगायत हजुरका फ्यानहरू धेरै छन्, फ्यानहरूको लागि केही भनिदिनुहुन्छ कि?
सबभन्दा पहिले त संसारभरबाट केन्द्रबिन्दु हेरिरहनुभएका सम्पूर्ण श्रोता दर्शकहरूलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। र असाध्यै व्यथित छ देश, अस्तव्यस्त छ र हामी नेपाली भएर गर्वका साथ नेपाली हुँ भनेर बाँच्न पाउने अधिकार सुनिश्चित होस् र सम्पूर्ण नेपालीहरूमा चाहिँ एउटा सद्भाव कायम होस्। एकदमै विकृति मानसिकता छ हामी सबैमा। हामी रोल्पामा भात खान नपाएर चामल खसालेको न्युज पत्रिकाको भित्रपट्टि सानो बक्समा न्युज हाल्ने चलन छ र यहाँ चाहिँ दुईवटा शीर्ष नेताहरूको असहमति र झगडाको न्युज चाहिँ फ्रन्ट पेजमा यत्रो फोटो राखेर दिने चलन छ। समाचारको हेडलाइन पनि नेताहरूबाटै सुरु हुन्छ, रोल्पाको भात खान नपाएको कुरा हुँदैन र न्युज पेपरहरूमा पनि त्यही छ। र यो विकृति मानसिकता चाहिँ जतिसके चाँडो नेपालीहरूको हरण होस् र यो दीपावलीले सबैको घरमा चाहिँ लक्ष्मीले बास गरून् र चाहिँ चलचित्रकर्मी भावनाले बारम्बार भन्ने कुरा एउटै हो, चलचित्र एउटा रमाइलो विषय हो। यसमा चलचित्रमा काम गरेर हाम्रो योगदान केही पनि छैन। हामीले दर्शकलाई इन्टरटेन गर्ने चलचित्र बनाउने हो। कुनै चलचित्र चल्छ, कुनै चलचित्र चल्दैन। चलेका चलचित्र र चलेका मान्छेहरू भगवान पनि होइनन् र नचलेका र फ्लप भएका मान्छेहरू चोर पनि होइनन्। र चलचित्र निर्माण गर्ने जो नयाँ कोही इच्छुक हुनुहुन्छ भने चलचित्रको बारेमा डिटेल इन्फर्मेसन लिनको लागि तपाईँको निकायहरू छन्, त्यो निकायमा गएर तपाईँहरू डिटेलमा चलचित्रको बारे मेकिङ, प्रोडक्सन, डिस्ट्रिब्युसन र एक्जिबिसनको बारेमा सबै कुरा जानकारी लिएर चलचित्रमा आउनुहोस्। यहाँहरूलाई एकदमै स्वागत छ। Wish you all the best. Happy Deepawali.
काठमाडौँको दिल्ली बजार हाइटमा अवस्थित ट्रिनिटी इन्टरनेसनल कलेजमा भर्ना खुलेको छ। सुन्दर भविष्य निर्माणको लागि ट्रिनिटी इन्टरनेसनल कलेज।